देशमा नकारात्मक भाष्य निर्माण हुँदै गइरहेको भन्दै प्रधानमन्त्री केपी ओली चिन्तित, सबै सकारात्मकताका साथ अघि बढ्ने हो भने देश बन्न समय नलाग्ने भनाई। लिपुलेखबारे चीन भारतको सहमति नेपालको राष्ट्रियतामाथिको सिधा प्रहार भएको माओवादी केन्द्रको भनाई, सरकार संसदको साथ लिएर अगाडि बढ्नुपर्नेमा जोड। लिपुलेखबारे नेपाल सरकार झुक्न नहुने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको भनाई, कूटनैतिक रूपमा आफ्नो भूमि संरक्षण गर्नुपर्नेमा जोड। लिपुलेख हुँदै व्यापारिक नाका सञ्चालन गर्ने चीन भारत सहमतिमा प्रभु शाहले मागे सरकारको जवाफ, नेपालको भौगोलिक अखण्डता र सार्वभौमिकताको विषयमा सरकार चुप बस्न नहुने जिकिर। आफ्नो पार्टी सानो छ भनेर कुप्रचार नगर्न माधव कुमार नेपालको चेतावनी, पार्टीले जनताको बीचमा प्रभाव विस्तार गर्नका लागि विभिन्न अभियान सञ्चालन गरिरहेको तर्क। संघीयताको सबैभन्दा ठूलो समस्या प्रदेश नभई संघ सरकार नै रहेको कंग्रेस महामन्त्री गगन थापाको टिप्पणी, संविधान संशोधनको विषय अघि बढाउनु पर्ने भनाई। सरकारी कर्मचारीहरूले कामभन्दा बढी लोकसेवामा ध्यान दिने गरेको संघीय मामिला मन्त्री भगवती नेउपानेको भनाई, कर्मचारीहरूमा काम गर्ने मनोवृत्ति नदेखिएको जिकिर। कुलिङ पिरियडको छेडखानीमा कर्मचारीले नै खेलेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङको भनाई, कर्मचारीहरूले प्रधानमन्त्रीलाई घेराउ गरेको जिकिर। संसदले बनाउने कानूनले नै संघीयताको मर्म र भावनालाई मूर्त रूप दिन सभामुख देवराज घिमिरेको भनाई, जटिलताका विषयहरू सबै मिलेर समाधान गर्नुपर्नेमा जोड। उपसभामुख इन्दिरा राणालाई हटाउन सत्तारूढ दलले अचम्मको फुर्ती देखाएको रासोपाको टिप्पणी, जनताका समस्या समाधानमा सरकार सुस्त भएको निशा डाङ्गीको भनाई। प्रदेश पालिका संघीय सांसदको संख्या बढी भएको नेपाली कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेको टिप्पणी, यसबारेमा विचार गर्न जरुरी रहेको भनाई। विद्यालय शिक्षा विधेयकको प्रतिवेदन प्रतिनिधि सभामा पेश, विधेयकलाई समृद्ध बनाउन सबै पक्षसँग छलफल गरेको सभापतिको भनाई। विद्यालय शिक्षा विधेयकमा समेटिएका केही प्रावधानप्रति असन्तुष्टि जनाउँदै निजी विद्यालय सञ्चालकहरू प्रदर्शनमा, स्कुल बसमा कालो झण्डा र ब्यानर सहित चक्रपथ परिक्रमा। प्रतिनिधि सभामा भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयकको प्रतिवेदन पेश, अव्यवस्थित बसोबासीलाई जग्गा दिने मापदण्ड कम गरेकोमा माओवादी केन्द्रको फरक मत। रौतहटको गरुडा नगरपालिका शिवनगरमा अवैध रूपमा भण्डारण गरिएको 700 बोरा चिनीको सूचना पाएपछि छानबिन सुरु, 17 जनामाथि अनुसन्धान हुँदै। रासोपाद्वारा बागमती प्रदेश प्रशिक्षण विभागका संयोजक हरिप्रसाद कणेललाई जिम्मेवारीबाट निलम्बित, पार्टीको कुनै पनि जिम्मेवारीमा नरहने। सरकारद्वारा राष्ट्रिय स्वर्ण बिन्दु प्राशन कार्यक्रम सुरु, सुदूरपश्चिम प्रदेशको धनगढीबाट कार्यक्रमको शुभारम्भ। नेपाली कंग्रेसका सर्लाही सभापति सुरेन्द्र प्रसाद सिंहद्वारा भ्रष्टाचार मुद्दामा दोषी ठहर भएपछि राजीनामा, आफ्नो कानुनी लडाईँ भने जारी राख्ने उल्लेख। सरकारले संसदलाई छलेर आर्थिक विधेयक पास भएको एक महिनामै करका दर हेरफेर गरेको वर्षमान पुनको आरोप, यस्तो करका दर हेरफेरलाई आर्थिक अपराधको संज्ञा। युरिया मल नपाएपछि कृषकहरू भारतबाट चोरी आयात गरिएको मल महँगोमा किनेर धानबालीमा हाल्न बाध्य, युरिया मल प्रति बोरा 1400 सम्म तिर्नुपर्ने बाध्यता। श्रीलङ्काका पूर्व राष्ट्रपति रानिल विक्रमासिंघे पक्राउ, सरकारी कोष दुरुपयोगको आरोप। टीपीएस अन्त्यको लागि ट्रम्प प्रशासनलाई अदालतको अनुमति, करिब 7000 नेपाली निष्कासनको जोखिममा 5 करोडभन्दा बढी विदेशी नागरिकको भिसा पनि अनुगमन हुने। थाइल्यान्डका पूर्व प्रधानमन्त्री थाक्सिन सेनावात्रालाई राजसंस्था विरुद्ध अपमान गरेको अभियोगमा ब्याङ्ककको अदालतबाट सफाई, उनले कसैको नाम नलिई टिप्पणी गरेको जिकिर। र हमासले हतियार नबिसाए र बन्धकलाई रिहा नगरे गाजा सहर ध्वस्त पार्ने इजरायलका रक्षामन्त्रीको चेतावनी, बन्धक रिहाईसँगै गाजामा युद्ध अन्त्य गर्न वार्ता गर्न भने सकिने।